हेलो साथीहरू, सेवारो नमस्ते। अनि आरामै हुनुहुन्छ? हेर्नुहोस् है साथीहरू, आज चाहिँ हामी घरमा चाहिँ हैन स्याटरडेको दिन छ, नानीहरू पनि घरमै छन्। अनि यसो रोटी पोलेर खाउँ भनेर चाहिँ म पिठो मुछिरहेको छु। अनि हाम्रो चाहिँ भिडियो के कस्तो हुन्छ अन्त्यसम्म हेरेर साथ दिनु होला है त।
ल पिठो चाहिँ मेरो एकदम रेडी भयो है, रेडी भएको छ। अब तेल पनि खारिरहेको छ है। म चाहिँ आज खाजामा चाहिँ रोटी बनाउन लागिरहेको छु। कस्तो हुन्छ let's see. ल सानो त्यो तेल भयो मेरो पुगेन। एकछिन नमिल्न चढाउनु पर्छ ल। मेरो हातै पुग्दैन, सानो छ नि त,
पख न।
खतरा आयो। रोटी त बन्नेला जस्तो छ है साथीहरू, तर मेरो अलिकति हात चाहिँ हातको सानो हुन्छ। अब म डाडुले हाल्न चाहन्छु एकछिन पछाडिदेखि। गाइजहरू आज चाहिँ हामी रोटी पोलेर खाँदैछौँ है त घरैमा। केटाकेटीहरूलाई पनि यसो खाजाको व्यवस्था। अनि रातो बनाएर खाने हो। पिठोमा चाहिँ केही लगाएको छैन त्यस्तो, अलिकति मैले घिउ लगाइदिएको छु, अलिकति सोडा र अलिकति त्यो रोटी फुलाउने लगाइदिएको छु, त्यति नै। फेरि यो हिजै बेलुका पिसौँ है पिठो र रातभरि ढडाउँ है भनेको भएन। यो चाहिँ अहिले बिहान पिसेर अहिले भात खाएर ढडियाएको है, 11 बजीतिर ढडियाएको यो। र हामी चाहिँ यहाँनिर यो केलेको झिक्नु हो। ल गाइजहरू अलिअलि खुल्ला जस्तो छ, तर यो ग्यासमा पोलेर होला कस्तो अलिक आगोलाई ढिलो भएको क्या त्यस्तो हौ।
अलिक छिटै खानु पऱ्यो नि त।
एकैचोटि हाल्नु नि। यता हाम्रो सब्जी पाक्दैछ है, आलु चना मटर पाक्दैछ। यहाँ म रोटी पकाउँदैछु। रोटी चाहिँ यस्तो भइसक्यो है। अब म निकाल्छु है त गाइजहरू रोटीलाई। यहाँनिर निकाल्दैछु। यहाँ देखा त है यस्तो फुल्ने पारो देखाउँ न। सैया सैया लगाएको मैले कस्तो सैया। अघि चाहिँ चिनी अलिक नलागी रहेछ, त्यही भएर चिनी आहा मजाले फुल्यो है।
पकड्दैछु।
है त। किन तर अलिक चेप्टो चेप्टो हुँदै गइरहेछ। तेल थोरै पुगेको त होइन होला, एक प्याकेट तेल हालेको त्यत्रो छ।
घरमै
उ गरिदियो। यस्तो चाहिँ झिक्नुपर्ने हुन्छ गाइजहरू, तर यो चाहिँ मेरो फेभरेट हो है फेरि। यस्तो बुढाबुढीहरू बुढाबुढी धेर खायो भने छोरा ए के पो छोरीहरू धेर जन्मिन्छ भन्थे होइन? हो नि। यस्तो टुक्रा टुक्री धेरै खायो भने छोरी जन्मिन्छ भन्थे। खै मेरो त छोरै छोरा छन् फेरि दुईवटा भन्ने भनाइले काम काटेन, काम काटेन गाइजहरू।
सुरुमा त फुल्छ नि, यस्तो चटाइ चेप्टिन्छ।
चेप्टिन्छ हौ, तेल थोरै भएर कि क्या हो,
यो भिजै नपुगेको हौ, तेल त ठिकै छ त।
भिजेन पुगेको हो। ल यहाँ भिजाइ पुगेन गाइज त हाम्रो 11 बजी त भिजाएको थियौँ भर्खर, 11 बजी मात्रै म गर्दै थिएँ। र पनि फुल्न त्यतिको फुलेकै छ है, योभन्दा चाहिँ फुल्दैन है।
त्यो
ल गाइजहरू यहाँनिर देख्न सक्नुहुन्छ, आज चाहिँ फर्स्ट टाइम त नभनौँ, कान्छी बहिनी त्यो पहिला नै अलिअलि एक दुईचोटि त लगाएको। आफै यताबाट गएको
यताबाट छिराउनु हुँदैन क्या, यस्तो बनाउनुपर्छ। खतरा हुआ ए खतरा, यस्ता रोटी पनि मिठा हुन्छन्। यता यो यस्तो दुलोबाट खस्नु दिनु हुँदैन कि।
कहाँ यहाँदेखि
अनि त्यहाँदेखि अगाडि नै एउटा पत्तै खसेर तेल छिट्यो नि। ए हो, मलाई चाहिँ हात डराउँछिन् होला भनेर डर लागिसक्यो गाइजहरू।
रोटीको बिजोग।
यति बेलै हो सिक्ने, सिक्नुपर्छ। मलाई पनि पहिला त आउँदैन थियो, मेरो चाहिँ अब हात अलिक सानै छ नि त। अनि अब जे होस् दुःख सुख घरमा खाने चाहिँ म पोल्छु है, पोल्छु है गाइजहरू, पोल्छु है म चाहिँ।
को रोटी खाने रोटी
होइन खाँदैछौ कि त्यसै खोइरो फाल्दैछौ हौ?
हुन्छ हौ मार्नु
तातो होला हौ, अलिक ग्रेभी मिठो हुन्छ नि रोटीमा त। ल कान्छीको फर्स्ट रोटी यहाँनिर राख्नुहोस् त। ल ठिक छ, मिठो हुन्छ यस्तो पनि। यता गुड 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 घुमाइहाल्ने। आमा कति थोरै लिएको अनि हातमा।
थोरै त भएछ त अनि यहाँ अनि झरी अर्को पत्ता बनाउँदैछ है छोरोले।
लु यो पनि ताको है गाइजहरू हाम्रो। अब अलिकति मुकबाङको भिडियो पनि आउँछ हाम्रो होइन आज चाहिँ। ल आधी मात्र पो भयो त यो त, ठुलो हात छ तेरो त, अलिक धेरै नै न हौ पिठो। तर यो त आधी मात्रै भयो।
सुने एकछिन त
फेरि पिठो पुगेतिर त कस्तो मजाले यत्रो भयो नि त।
फेरि पोल्छ।
खाने पुगेको ठाउँमा त कत्रो भयो नि गाइजहरू, राम्रो भयो नि। लु त अनि हाल्दा पनि डराउँदै डराउँदै झार्दो रहेछ नि।
अनि सुरुमा धेरै आइजान्छ अनि
ऊ हेर्नु त डराएर हालेर कुकुर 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 भइरहेछ यहाँ।
फेरि यहाँ त खोलेको छ त।
यसरी मजाले सर्रै छोडिदिने क्या, तल पुर्याएपछि यस्तो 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 गर्दै होइन, यस्तो गर्दा सही घुमाइहाल्ने। गाइजहरू जेस रोटी चाहिँ यम्मी यम्मी नै भइरहेछ, यम्मी यम्मी फुलिरहेछ।
सानो
ठाउँ ठाउँ ठुलो ठाउँ ठाउँ सानो भए पनि होइन, रोटी चाहिँ कान्छीले लास्टसम्ममा राम्रो बनाउने रहेछ यहाँ।
कान्छीको रोटी अलिक राम्रो भयो सुरुमा।
हुँदैछ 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 हुँदैछ, हुन्छ होला हौ।
ग्लास काट्नु पेटो थिएन है, सुरुमा धेरै अघि गयो त। ठुलो गाइसहरू यस्तै बनिँदैछ रोटीहरू चाहिँ होइन, नराम्रो भए पनि मिठो हुनेवालामा छ।
ल हेर्नुहोस् है, यो चाहिँ मैले पकाएको है, मैले पोल्दैछु। यो चाहिँ अप्ठ्यारो भयो, अप्ठ्यारो भयो साथीहरू, आफै क्यामेरा समात्दै त। कान्छीको भन्दा चाहिँ थोरै नुमा पोखेर अब चुजी चुजी यसले त मेला रो चुजी चुजी चारीको आँगा ढङ्ग त हो पानी। अब कान्छी लास्ट वान हो एउटा।
ओइ ओइ।
कस्तो मजाले फुटेको है, ठाडै ठाडो भएको
कुरुम कुरुम भएर यो त यो चाहिँ मै खान्छु यस्तो छ।
खाऊ खाऊ। This is last one. यो राम्रो होस् नहोस् होइन, कन्फिडेन्स हुनुपर्छ क्या। ममा कन्फिडेन्स छ नि त, त्यही भएर यताउता खासै लगाउँदा पनि सररै लगाइदिन्छु, तँ चाहिँ डराउँदै लगाउँछस् क्या।
अनि हातमै अडिँदैन।
कन्फिडेन्स हुनुपर्छ जे कुरा गर्दा पनि है। This is last one. रोटी राम्रो हुँदै गइरहेछ,
यो त राम्रो भएर खासै भएन अहिलेको जस्तो।
यो चाहिँ गोलो भयो है। गाइजहरू हाम्रो रोटी चाहिँ आज यति नै बनायौँ हामीले होइन। पिठो चाहिँ अलिकति राखेको छौँ, यो चाहिँ भोलि फेरि केटाकेटीहरूलाई खाजा बनाएर दिने भनेर राखेको होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर अलिकति छ रोटी चाहिँ यस्तै यस्तै बन्यो। अब घरमा खाने हो है, हामीलाई राम्रो पनि चाहिएको छैन, मिठो भयो भने चाहिँ भयो होइन। ल यस्तै यस्तै भयो आजको हाम्रो रोटी खाने कार्यक्रम चाहिँ है त। ल साथीहरू हाम्रो चाहिँ यो सब्जी भयो होइन, अनि यो रोटी भयो, अनि यहाँ कान्छी बहिनी चाहिँ थालिसकिन् है, अनि त्यता पर भान्जीको भयो। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो एक्सट्रिम छ। अनि एक्सट्रिम म चाहिँ अलिक पानी थपेर खान्छु, कान्छी चाहिँ पानी नथपी खान्छन् होइन। अनि हाम्रो चाहिँ यस्तै यस्तै मुकबाङ कार्यक्रम जानु आँटेको छ। अब थोपडा चाहिँ सक्नुहुन्छ कस्तो मजाले फुलेको चाहिँ, यस्तो मजाले फुलेको। यस्तो रोटी
यस्तो चाहिँ मिठो हुन्छ होइन।
चाहिँ मिठो हुन्छ है। त्यो है साथीहरू। ल ल आजलाई चाहिँ यति नै।
Bye bye guys.
Thanks for watching.
In the still of the night, I think of you. My heart beats with every thought of